सबैजनालाई नमस्कार। फेरि पनि हजुरलाई चाहिँ अर्को भिडियोमा चाहिँ म स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान एवं जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ आज पनि मैले चाहिँ विशेष सामग्रीका साथ हजुरमा चाहिँ म उपस्थित भइसकेको छु। र विगत केही समयदेखि चाहिँ हजुरहरूको वित्तीय ज्ञान एवं वित्तीय चेतना एवं वित्तीय साक्षरतालाई चाहिँ थप मजबुत एवं अगाडि बढाउनको निम्ति चाहिँ विभिन्न किसिमका नयाँ विषयवस्तुको बारेमा चाहिँ मैले महत्त्वपूर्ण जानकारीहरूलाई चाहिँ हजुरमा चाहिँ मैले उपस्थित गराउँदै ल्याइरहेको छु भने आज पनि यस्ता विषयवस्तुहरूलाई चाहिँ मैले समेट्ने क्रममा चाहिँ आज यो मूल्य वृद्धि, नेपालमा मूल्य वृद्धिको स्थिति के छ, मूल्य वृद्धि भनेको के हो भन्ने विषयहरूलाई चाहिँ मैले समावेश गरेको छु। र भिडियोलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गर्न र भिडियोलाई कमेन्ट गर्न र भिडियोलाई चाहिँ आफ्नो सरसङ्गत साथीहरू बिचमा चाहिँ सेयर गर्न चाहिँ हजुरले नछुटाउनु होला, जसले गर्दा चाहिँ हजुरहरूको चाहिँ साथी एवं आफ्नो सर्कलमा भएका मान्छेहरूको पनि एउटा वित्तीय ज्ञानलाई चाहिँ थप मजबुत गर्न चाहिँ सहज हुन्छ। र भिडियोलाई चाहिँ ढिला नगरिकन चाहिँ अगाडि बढाउने क्रममा चाहिँ म सुरुमा यो मूल्य वृद्धि भनेको के हो त हैन, मूल्य वृद्धि भनेर चाहिँ हामीले सुनिरहेको छ हैन। अनि तपाईँको मूल्य वृद्धिलाई चाहिँ हामीले नर्मल्ली एउटा हुन्छ नि एउटा चलन चल्तीको भाषाको रूपमा चाहिँ हामीले प्रयोग त गरिरहेछ। खासमा मूल्य वृद्धि भएर चाहिँ के कस्तो चाहिँ असर परिरहेको हुन्छ यो हामीले नर्मली सुनिरहेको। यो तपाईँको दसैँ तिहारको बेलामा चाहिँ महँगी बढ्यो हैन, एकदमै अब दसैँ तिहार भनेको चाहिँ गरिबको लागि एकदमै जटिल विषय बन्यो भनेर चाहिँ हामीले सुन्ने गरेको हुन्छ। तर खासमा यो मूल्य वृद्धि महँगी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि वस्तुको मूल्य बढ्नु र पैसाको मूल्य तथा क्रय शक्तिमा चाहिँ घटेर जाने र तपाईँको जसले गर्दा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ महँगो हुँदै जाने गर्दछ। यो भन्नुको मतलब चाहिँ तपाईँको उत्पादित वस्तुहरूको चाहिँ सङ्ख्या कम हुने र त्यो सङ्ख्या कम हुने बित्तिकै चाहिँ तपाईँको माग र तपाईँको आपूर्तिले गर्दा चाहिँ त्यहाँ सन्तुलन नहुने र मूल्य चाहिँ वृद्धि हुन जान्छ, जसले गर्दा चाहिँ तपाईँको पैसाको चाहिँ त्यसको जुन पर्चेसिङ पावर थियो, शक्ति थियो, त्यो चाहिँ घटेर जान्छ, जसले गर्दा चाहिँ महँगी थप थप बढ्दै जाने चाहिँ हामीले पाउँदछौँ भने त्यसै गरी चाहिँ तपाईँको यसले गर्दा चाहिँ तपाईँको थोरै सामानको लागि धेरै हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले मूल्य वृद्धि भनेर बुझिहाल्यौँ। र यसलाई चाहिँ मूल्य वृद्धि भनेर बुझिने सँगसँगै यसले गर्दा चाहिँ तपाईँको न्यून आम्दानी पहुँच एवं भएका घर परिवारको दैनिक जीवनस्तरलाई चाहिँ थप कष्टकर, थप पीडादायक एवं अलिकति तपाईँको नैसर्गिकताको भावना चाहिँ सिर्जना गराउने गर्दछ भने जुन चाहिँ नेपालको तपाईँको गरिबीको एउटा असर पनि हो हैन। नेपालमा गरिबीको एउटा हुन्छ नि सर्वेक्षण अनुसार पनि तपाईँको एउटा नागरिकले चाहिँ तपाईँको वार्षिक रूपमा चाहिँ हैन एउटा तपाईँको खर्च चाहिँ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नेपालीको स्तरमा चाहिँ तपाईँको गर्न नसक्ने भएको कारणले गर्दा चाहिँ नेपालीहरू गरिबीमा चाहिँ पर्ने गर्छ। र यो मूल्य वृद्धिले गर्दा चाहिँ त्यस्तो वर्गको मान्छेहरूलाई चाहिँ थप असर चाहिँ पुर्याउने गरेको अवस्था छ भने यसलाई बुझ्ने क्रममा चाहिँ मैले अर्को बुँदामा चाहिँ के बुझाउन चाहन्छु भने तपाईँको यसको समाधानको लागि सामान्य रूपमा बुझ्ने हो भने मूल्य वृद्धिको अर्थात् महँगीको तुलनामा तपाईँको उत्पादनको वृद्धि तपाईँको धेरै भयो भने यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दछौँ। भन्नुको मतलब जुन सामानहरूको मूल्य बढिरहेको छ त्यो सामानको तपाईँको उत्पादन, तपाईँको त्यसको उपलब्धता धेरै नै भयो भने हामीले चाहिँ नर्मल्ली तपाईँको त्यो जुन महँगी छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्दछौँ। यसको अन्य उपायहरू चाहिँ खासै छैन, किनभने एउटा भनेको चाहिँ तपाईँको एउटा सरकारले हुन्छ नि कडाइका साथ तपाईँको नियम कानुनहरूको पालना गराउनु पर्यो। अर्को भनेको चाहिँ तपाईँको उत्पादनमा चाहिँ वृद्धि गर्नु पर्यो हैन। उत्पादन वृद्धि हुने बित्तिकै स्वत त्यसको मूल्य घट्ने र तपाईँको सहज जीवनशैली चाहिँ बनाउन सहज हुन्छ। र हामीले आजको मेन कोर टपिकको रूपमा चाहिँ मैले हजुरहरूलाई चाहिँ बुझाउन खोजेको चाहिँ यो नेपालमा हामीले सुन्ने गरेको छ मूल्य वृद्धि भयो हैन, तपाईँको महँगी बढ्यो र हामीलाई चाहिँ गाह्रो भयो हैन, तपाईँको जीवनस्तर दैनिक जीवनलाई चाहिँ सहज छैन भनेर चाहिँ हामीले सुन्ने गरिरहेको हुन्छ। तर यो मूल्य वृद्धि के कारणले गर्दा भइरहेछ त भन्ने विषयलाई चाहिँ हामीले आज बुझ्ने क्रममा चाहिँ मैले पहिलो कारण अन्तर्गत चाहिँ हजुरहरूलाई बुझाउने क्रममा चाहिँ तपाईँको आयातकर्ता, उत्पादक र बिक्रीकर्ताले तपाईँको जसरी पनि मनोमानी रूपले चाहिँ नाफा लिने र व्यापारिक सङ्घ संस्थाले ती अपराधीलाई चाहिँ तपाईँको संरक्षण दिने मनोवृत्ति पनि कायम रहेको कारणले गर्दा पनि तपाईँको यो चाहिँ मूल्यवृद्धिले चाहिँ थप प्रश्रय चाहिँ पाएको अवस्था छ। यो भनेको चाहिँ तपाईँको यो जुन तपाईँको आयातकर्ता हुन्छ अर्थात् बिक्रीकर्ता जुन हाम्रो व्यापारीहरू भन्छौँ हामीले चाहिँ हैन, नर्मली भाषामा व्यापारीहरूले चाहिँ तपाईँको आफ्नो इच्छा बमोजिम तपाईँको मूल्य तोक्ने, कालोबजारी गर्ने र त्यो कालोबजारी गर्ने बित्तिकै तपाईँको त्यस्ता हुन्छ नि तपाईँको व्यक्तिहरू होला, संस्थाहरू होला, त्यसलाई चाहिँ तपाईँको सङ्गठन हुन्छ, व्यापारीको पनि सङ्गठन हुन्छ हैन, जुन सङ्गठन खोलेको हुन्छ हैन व्यापारीको हकहितको निम्ति भनेर जुन उद्देश्यले खुलेको सङ्गठनहरूले चाहिँ त्यस्ता किसिमका अपराधिक जन्य क्रियाकलापहरूलाई पनि उनीहरूले चाहिँ संरक्षण दिने भएको कारणले गर्दा चाहिँ तपाईँको त्यस्ता कार्यले चाहिँ थप उनीहरूले चाहिँ हौसला हैन तपाईँको उनीहरूको चाहिँ मनोवृद्धि चाहिँ वृद्धि भएको र यसले गर्दा चाहिँ अझ चाहिँ मूल्यवृद्धिको हुन्छ नि एउटा सम्भावना चाहिँ देखिने गरेको कारणले गर्दा चाहिँ यो पहिलो कारणको रूपमा चाहिँ यसलाई मैले चाहिँ राखेको छु भने अर्को बुझ्ने क्रममा चाहिँ हामीले महँगी अर्थात् मूल्यवृद्धिको अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ तपाईँको राजनीतिक दलको कार्यक्रममा आर्थिक अभाव पर्ने हुँदा व्यापारीलाई चन्दाको रूपमा चाहिँ चन्दाको स्रोतको रूपमा चाहिँ उपयोग गर्ने अवस्था छ, जसले गर्दा चाहिँ मूल्यवृद्धि छ। तपाईँले बुझिराख्नु भएको होला होइन। नर्मल्ली हाम्रो नेपालमा त अब चुनावै चुनाव हुन्छ होइन। चुनावै चुनाव भन्नाले तपाईँको नर्मल्ली सङ्घ प्रदेश स्थानीय तहको जुन चुनावहरू हुन्छ त्यो चुनावमा अब खर्च त धेरै नै हुन्छ होइन। खर्च तपाईँको अब तुलनात्मक रूपमा चाहिँ अझ उनीहरूले चाहिँ बढी नै खर्च गरेर भोटहरू किन्ने होइन, तपाईँको विभिन्न किसिमका प्रभावित पार्ने होइन, त्यस्ता कार्यहरू चाहिँ गर्नलाई चाहिँ तपाईँको व्यापारीहरूको पैसाको हुन्छ नि तपाईँको त्यहाँ उनीहरूले प्रयोग गरेको चाहिँ अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू सत्तामा पुग्ने बित्तिकै तपाईँको त्यस्ता पैसाहरू चाहिँ सङ्कलन गर्ने होइन, उनीहरूलाई चाहिँ व्यापारीहरूलाई चाहिँ तपाईँको विभिन्न किसिमका धम्कीहरू होइन उनीहरूलाई चाहिँ दिएर पनि पैसा चाहिँ असुल गर्ने राजनीतिक सङ्गठनहरूले चाहिँ गरेको अवस्था चाहिँ हामीले पाउँदछौँ, जसले गर्दा चाहिँ महँगी मूल्यवृद्धिमा पनि थप चाहिँ यसमा असर परेको छ भने। र अर्को हामीले बुझ्ने क्रममा चाहिँ तपाईँको अर्को महँगीको कारण के पनि छ भने बजारमा उपभोक्ताले बढी मूल्यको भुक्तान गर्नु परेमा कालोबजारीबाट चाहिँ तपाईँको कृत्रिम मूल्यवृद्धि, अभाव, तपाईँको मूल्य गुणस्तरीयता आदिको मर्का परेका गुनासो सुन्ने निकायको अभाव रहेको अवस्था छ। तपाईँको जुन तरिकाले चाहिँ तपाईँको समस्या भोगिरहेको छ उपभोक्ताले, कस्टमरले जुन तरिकाले बजारमा चाहिँ तपाईँको विभिन्न किसिमका अनियमित तरिकाले चाहिँ भएका गतिविधिहरूबाट चाहिँ असर परेको छ, त्यस्ता किसिमका तपाईँको घटनाक्रमहरू एवं समस्याहरूलाई चाहिँ एउटा राज्यको तरिकाबाट जुन तरिकाले चाहिँ कारबाहीका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हो त्यो कुराहरू पनि अगाडि बढ्न नसक्नेको कारणले गर्दा पनि यस्तो मूल्यवृद्धिले चाहिँ थप अगाडि प्रश्रय पाएको अवस्था चाहिँ छ भने जसले गर्दा चाहिँ बजारमा अभाव हुने, तपाईँको कालोबजारी हुने होइन, कृत्रिम अभाव सिर्जना गर्ने र कार्टेलिङ गर्ने लगायतका कुराहरू चाहिँ हामीले चाहिँ देख्न सक्दछौँ भने यसले गर्दा पनि मूल्यवृद्धिलाई चाहिँ थप एकदमै नेपालको स्थितिमा चाहिँ बढ्न भूभाग के अरे महत्त्वपूर्ण चाहिँ योगदान पुगेको हो भने अर्को कारण भनेको चाहिँ तपाईँको महत्त्वपूर्ण हामी सबैले चाहिँ बुझ्ने कारण पनि छ होइन। नर्मल्ली भौगोलिक संरचना फरक हुनाले चाहिँ तपाईँको ढुवानी महँगो छ। जस्तो कि तपाईँको म यो आफ्नो एउटा सानो इक्जाम्पल पनि सुनाउन चाहन्छु। म चाहिँ आफ्नो गाउँमा गएर चाहिँ मैले नर्मल्ली बजारको होइन अलिकति सदरमुकामको चाहिँ बजार ग्यासको मूल्य चाहिँ गाउँमा किन यो महँगो लिएको भनेर चाहिँ मैले सुरुमा सोधिरहेको थिएँ। यो मैले नर्मल्ली त्यो बेलामा चाहिँ मलाई थाहा भएन कि त्यो ढुवानी खर्च चाहिँ एकदमै महँगो हुन्छ। पहाडको बाटोहरूमा चाहिँ तपाईँको ढुवानी महँगो तपाईँको एकदमै महँगो हुने भएकोले गर्दा अब जुन तरिकाले तपाईँको सहर केन्द्रित अर्थात् तपाईँको बजारमा अर्थात् सदरमुकाममा जुन तरिकाको मूल्य छ त्यो मूल्य त तपाईँको गाउँमा त त्यो सम्भवै छैन नि त। त्यो मूल्यमा चाहिँ तपाईँको उपभोक्तालाई चाहिँ जुन तरिकाले चाहिँ वस्तु तथा सेवाहरू उपलब्ध गराउन त सम्भव छैन र त्यो कारणले गर्दा पनि एकदमै तपाईँको यो मूल्य वृद्धिलाई चाहिँ त्यसले थप योगदान चाहिँ पुर्याएको अवस्था छ। यो चाहिँ एकदम भौगोलिक संरचना, त्यही माथि तपाईँको पूर्वाधारका विकासहरू त तपाईँको नेपालको स्थितिमा छैन। सडकको स्थिति हेर्नुहुन्छ भने तपाईँको एकदमै नाजुक अवस्था छ, जसले गर्दा चाहिँ यो एकदमै तपाईँको वस्तु तथा सेवाहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्न एकदमै महँगो महँगो हुने परेको कारणले गर्दा चाहिँ एकदमै झन् त्यसको कस्ट चाहिँ बढेर जान्छ। अर्थात् तपाईँको हामीले प्र्याक्टिकली हेर्ने हो भने पनि तपाईँको पेट्रोल, डिजेल, ग्यासहरू चाहिँ यसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्न सक्दछौँ भने त्यसै गरी तपाईँको अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ नर्मल्ली हामीलाई चाहिँ यो अप्रत्यक्ष रूपमा चाहिँ असर परे तापनि यसको प्रत्यक्ष रूपमा चाहिँ नदेखिन सक्छ, तर चाहिँ धार्मिक सांस्कृतिक चालचलन तपाईँको चाडपर्व, मेलापात आदिको प्रभाव पनि यसमा पर्ने गर्दछ। यदि तपाईँको नेपालमा चाडपर्वै चाडपर्वहरू मनाइन्छ, तपाईँको महिनौ महिना होइन, तपाईँको विभिन्न किसिमका ठुल्ठुला चाडपर्वहरू हुन्छ। त्यो चाडपर्वमा तपाईँको जुन तरिकाले हाम्रो जुन मागहरू बढ्छ, वस्तु तथा सेवाहरू चाहिँ जुन तरिकाले उपभोग हामीलाई चाहिँ गर्न आवश्यक पर्छ, त्यसका लागि चाहिँ तपाईँको सामानको सर्टेज हुने होइन, तपाईँको विभिन्न किसिमका नाकाबन्दीका लगायतका कारणहरूले गर्दा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ मूल्य वृद्धिलाई चाहिँ थप यसले चाहिँ अगाडि बढाउन चाहिँ असर गरेको अवस्था छ भने, अनि अर्को भनेको चाहिँ तपाईँको अगाडिकै माथि जुन राजनीतिक सङ्गठनहरूको जुन मैले निर्वाचनको प्रणालीका कुराहरू गरेको थिएँ, नर्मली तपाईँको व्यापारीलाई चाहिँ तपाईँको राजनीतिक दलका सङ्गठनहरूले चाहिँ जुन तरिकाले चाहिँ तपाईँको चन्दाको रूपमा चाहिँ उनीहरूले स्रोतको रूपमा उपयोग गरेको थियो, त्यो कारणले गर्दा पनि मूल्य वृद्धि भयो भने अर्को भनेको त स्वत जुन निर्वाचन खर्चिलो र मिश्रित निर्वाचन प्रणाली अब छ र तपाईँको निर्वाचनको क्रममा चाहिँ तपाईँको एकदमै खर्चिलो हुन्छ। यो चाहिँ मितव्ययिता यसमा कायम गर्न सकिएको अवस्था छैन, जसले गर्दा चाहिँ नेपालको जुन तरिकाले आर्थिक रूपमा चाहिँ एउटा सम्पन्न देश निर्माणको निम्ति आवश्यक पर्ने जुन तरिकाको तपाईँको मूल्यवृद्धिलाई एउटा नियन्त्रणमा राख्नुपर्ने हो, त्यो राख्नलाई चाहिँ यस्ता किसिमका ठुल्ठुला जुन एउटा प्रचलनमा रहेका, अभ्यासमा रहेका कार्यक्रमहरूले गर्दा पनि एकदमै असर गरेको अवस्था छ भने हाम्रो निर्वाचन प्रणाली चुनावले पनि मैले भनिहालेँ, त्यो कुराहरूले पनि मूल्यवृद्धिलाई चाहिँ थप असर पुर्याएको अवस्था छ भने त्यसै गरी चाहिँ तपाईँको अर्को भनेको चाहिँ के पनि छ भने तपाईँको सङ्घ प्रदेश स्थानीय तहलाई तपाईँको संविधानले दिएको अधिकार बमोजिम कार्य नभएको कारणले गर्दा पनि तपाईँको महँगीलाई चाहिँ एकदमै वृद्धि गर्न चाहिँ एउटा हुन्छ नि यसले योगदान पुर्याएको अवस्था छ भने तपाईँको के चाहिँ छ भने सङ्घ प्रदेश स्थानीय तहलाई चाहिँ तपाईँको के कुन निकायले कस्तो प्रकारको नियमन, सुपरिवेक्षण एवं हुन्छ नि तपाईँको कारबाही गर्ने भनेर चाहिँ स्पेसिफिक रूपमा चाहिँ तोकिएको छ। तर त्यो तोकिएको अधिकारको जुन तरिकाले चाहिँ कार्यान्वयन हुनुपर्थ्यो, जुन तरिकाले चाहिँ तपाईँको त्यसको पालना हुनुपर्थ्यो, त्यो चाहिँ भएको अवस्था छैन। तपाईँको सङ्घको जुन निकाय छ, सङ्घले चाहिँ के भन्छ भने यो चाहिँ स्थानीय तहको चाहिँ अधिकार हो, हामीले चाहिँ यसलाई हामीले चलाउनु हुँदैन भन्छ। स्थानीय तहले चाहिँ भन्छ फेरि सङ्घले चाहिँ यसलाई हेर्नुपर्ने हो, हामी त स्रोत साधनको अभाव छ, हामी हेर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ लगायतका विषयहरूलाई चाहिँ उनीहरूले देखाएर उनीहरूले चाहिँ यसमा चाहिँ उनीहरूले झारा टार्ने काम चाहिँ उनीहरूले गरिरहेको हुन्छ। नर्मली त्योलाई चाहिँ हामीले पनि भुल्नु हुँदैन। यो चाहिँ हाम्रो क्षेत्र अधिकारभित्र सबैको पर्छ र यो कुराहरूलाई चाहिँ हामीले नर्मल्ली कार्यान्वयनमा लिनुपर्छ, जसले गर्दा चाहिँ मूल्य वृद्धिलाई चाहिँ नियन्त्रण गर्न सहज हुन्छ। र यस्तो हामीले चाहिँ जुन कारणहरूलाई मैले प्रस्तुत गरेँ, यो एकदमै प्र्याक्टिकल्ली हामीले देखिरहेको भोगिरहेको विषयवस्तुहरूलाई चाहिँ मैले यसमा समावेश गरेको कारणले गर्दा चाहिँ हजुरहरूले चाहिँ थोरै भए तापनि मूल्य वृद्धिको बारेमा चाहिँ हजुरले जानकारी लिनुभयो होला र आगामी दिनहरूमा पनि यस्तो मूल्य वृद्धिको बारेमा हजुरले चाहिँ जानकारी प्राप्त गर्नुभयो भने यस्तो असरलाई चाहिँ तपाईँको हजुरले बुझेर आफ्नो तर्फबाट जुन तरिकाले गर्ने योगदान छ तपाईँको होइन विलासिताका वस्तु तथा सेवाहरूको तपाईँको जुन प्रयोगलाई हजुरले घटाउन सक्नुहुन्छ लगायतका विषयवस्तुहरूले पनि समग्र देशको मूल्य वृद्धि एवं महँगीलाई चाहिँ हामीले नियन्त्रण गर्न पनि हामीले चाहिँ एउटा हुन्छ नि सानो सहयोग एवं राहतको निम्ति पनि हामीले कार्य चाहिँ गर्न सक्ने भएको कारणले गर्दा चाहिँ हजुरले चाहिँ यसरी बुझ्नुहोला। र आजको भिडियो चाहिँ मैले यति नै विषयवस्तुलाई समावेश गरेको छु र आगामी दिनहरूमा चाहिँ यससँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तुहरूलाई पनि थप अगाडि ल्याउनको निम्ति चाहिँ मैले प्रयास गर्नेछु र यस्ता विषयवस्तुहरूको अध्ययनले एवं जानकारीले चाहिँ हजुरहरूलाई के कस्तो चाहिँ सहयोग या फाइदा भएको छ हजुरले चाहिँ कमेन्टमा लेख्नुहोला, जसले गर्दा चाहिँ मलाई आगामी यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ भिडियो बनाउन थप हौसला मिल्ने गर्दछ। र आजको विषयवस्तुलाई चाहिँ मैले यहीँ बिट मार्ने चाहिँ जमर्को गरेको छु र हजुरहरूले चाहिँ अर्को भिडियोमा चाहिँ म हजुरहरूको निम्ति चाहिँ महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ अगाडि सार्ने नै छु र त्यतिन्जेलसम्मका लागि हजुरले चाहिँ मलाई बिदा दिनुपर्ने हुन्छ। अर्को भिडियोमा चाहिँ हामी सबैको भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।